अस्सलाम वालेकुम साथीहरू, मेरो नाम नूर मोहम्मद अन्सारी, तपाईँ देख्दै हुनुहुन्छ नेपाली मुस्लिम। 10 हिजरी 18 जिलहज्जाको जब रसुल पाक सल्लल्लाहु अलैहि वसल्लम आफ्नो अन्तिम हजबाट फर्किँदा एउटा पानीको मुहारनेर खुम्बमा रोके र उम्मतलाई एउटा महत्त्वपूर्ण खुतबा दिनुभयो, जसलाई गदीरे खुम्बको खुतबा भनिन्छ। यो खुतबा पनि धेरै महत्त्वपूर्ण रहेको छ, किन कि आज पनि फिर्काप्रस्त मुल्बी र आलिम दीन मुसलमानहरूबाट लुकाउँदै आएका छन्, तिनीहरूलाई सत्य बताउँदैनन्। यो खुतबाको धेरै कुराहरू तिनीहरूको फिर्काको खिलाफ जाँदैछ। यस्तै यिनीहरू फरक फरक कम दर्जाको खुतबा पेश गरी यो खुतबालाई दबाउने कोसिस गरिरहेका छन्। 1400 सालसम्म र विगत 5 सालदेखि यो हदिसलाई इल्मी किताबबाट आलिम दीन जब अगाडि ल्याए तब मानिसहरूमा यसको हकीकत जाहिर भयो। हेर्नुहोस्, इस्लाम कुनै फिर्काको आएको थिएन र अल्लाहले तपाईँलाई मुसलमान बनाएको छन्, जसको एउटा मात्रै फिर्का छ, मजहब इस्लाम। मुसलमानको तालिमातको मर्कज मात्र कुरान र हदिस हो। यो भिडियोमा हामीले यही आधारमा कुरा गर्नेछौँ। यदि यो भिडियोलाई तपाईँले आफ्नो फिर्काको आधारमा नदेखिकन जज गर्नुहुन्छ भने कृपया यो भिडियोलाई नदेख्नुहोला, यो तपाईँको लागि होइन। तर यदि तपाईँ आफूलाई सच्चा मुसलमान भन्नुहुन्छ र बिना फिर्का वारियातको हकिकतलाई जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म देख्नुहोला। यो भिडियोले तपाईँको सोचलाई बदलिनेछ। यो हकिकत भन्नुको एउटा यो पनि कारण हो कि अल्लाह सुब्हानहू व तआलाले कयामतको दिनमा सोध्नुहुनेछ कि तिमीलाई यसको ज्ञान थियो तर तिमीले यो ज्ञानलाई मानिसलाई किन भनेनौ, यो कुरा किन पठाएनौ? र अल्लाहले तिमीलाई पनि सोध्नुहुनेछ कि तिमीले यो कुरा सुनेर र साँचो छ जानिकन पनि यो सत्यलाई किन मानेनौ, चाहे त्यो कुरा तिम्रो फिर्काको खिलाफ नै किन नहोस्। सबैभन्दा पहिला यी हदिसको अथेन्टिसिटीको बारेमा कुरा गर्नेछु, जसमा गदीर खुमको हदिस रहेको छ। कुरानपछि सही हदिसको दुईटै किताबमा सही मुस्लिम र सही बुखारीमा रहेको छ। यो हदिस यति धेरै पटक रिपिट भएको छ कि मुसलमानहरूको धेरै फिर्का यसमा एकसा छन् र यसलाई झुटो मान्दैनन्। कुरान र हदिसमा यो फरक छ कि कुरान अल्लाहको तर्फबाट जसरी हाजिर भएको थियो त्यसरी शब्द वा शब्द रहेको छ, तर हदिसलाई माफुमको आधारमा महफुज गरिएको छ कि धेरै सहाबाले हदिसलाई आफ्नो शब्दमा बयान गरे, तर सबैको सारांश एउटै थियो, त्यसैले त्यसलाई सही हदिस भनियो, जसरी कि गदीरे खुमको केसमा रहेको छ। किनभने हर एक मान्छेलाई एउटा खुतबा पुरा याद हुन सक्दैन, किनभने त्यति बेला कुनै भिडियो रेकर्डिङ, अडियो रेकर्डिङ थिएन। त्यसैले गर्दा एउटै खुतबाको फरक फरक हदिस धेरै जग्गा पाइएको छ। त्यसै गरी गदीरे खुमको सबैभन्दा ठुलो हदिस सही मुस्लिमको हदिस नम्बर 6225 मा रहेको छ। यो हदिसको अनुसार हुसैन बिन जबरा सहाबी जैद बिन अरकम कहाँ पुगे र जैद बिन अरकमलाई भने, जैद, अल्लाह सुब्हानहू व तआलाले तपाईँलाई खैरको कसीर अता गर्नुभयो र रसुल अल्लाह सल्लल्लाहु अलैहि वसल्लमको जियारत गर्नुभयो र तपाईँले उहाँसँग नमाज पढ्नुभयो र उहाँसँग जिहादमा पनि जानुभयो। तपाईँले रसुल अल्लाह सल्लल्लाहु अलैहि वसल्लमको कुरा सुन्नु, सँगै जिहाद गर्नुभयो, इमामतमा नमाज पढ्नुभयो। तपाईँ हामीलाई रसुल अल्लाह सल्लल्लाहु अलैहि वसल्लमको कुनै हदिस सुनाउनुहोस्। हजरत जैद बिन अरकम रदियल्लाहु तआला अन्हु यो समय धेरै बुढो भइसक्नु भएको थियो र भन्नुभयो, भतिज, मेरो उमेर धेरै भइसकेको छ, जमाना बितिसकेको छ, मेरो याददाश्त पनि कमजोर भइसकेको छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको धेरै हदिस जुन मलाई याद थियो त्यो त भनिसकेको छु, तर एउटा हदिस मलाई अझ पनि याद रहेको छ जुन तिमीलाई मैले बयान गर्नेछु। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम आफ्नो अन्तिम हजबाट आउँदा मक्का र मदिनाको बीचमा खुम्बको ठाउँमा एउटा खुतबा दिनुभएको थियो। पहिला अल्लाहको हम्द सना बयान गर्नुभयो र हामीलाई नसिहत गर्नुभयो। त्यसपछि भन्नुभयो, हे मानिस हो, म पनि एउटा मान्छे हो। यो नजिक छ कि अल्लाहको मृत्युको फरिस्ता मृत्युको सन्देश लिएर आउनेछ र म त्यसलाई स्वीकार गर्नेछु। तर म पछि तिमीहरूमा दुईवटा ठुलो चिज छोडेर गइरहेको छु। पहिलो हो अल्लाहको किताब कुरान, तिमी यसलाई समातेर बस्नु, यसबाट तिमी हिदायतमा र नूर पाउनेछौ।
तिमी कुरानलाई समातेर बस्नु, तिमीलाई अल्लाहले योबाट हिदायत दिनुहुन्छ। सो अल्लाहको किताबलाई मजबुतीले थामिराख। र त्यसपछि भन्नुभयो, दोस्रो चिज मेरो अहले बैत, म तिमीलाई मेरो अहले बैतको मामलामा अल्लाहबाट डर सुनाउँछु, म तिमीलाई अहले बैतको मामलामा अल्लाहदेखि डर सुनाउँछु, म तिमीलाई अहले बैतको मामलामा अल्लाहदेखि डर सुनाउँछु। सही मुस्लिम 6225 मा अल्लाहको नबी सल्लल्लाहु तआला अलैहि वसल्लमले भन्नुभयो, म तिम्रो नजदिक दुईवटा कुरा मात्रै छोडेर गइरहेको छु, एउटा अल्लाहको किताब कुरान रहेको छ र अर्को मेरो अहले बैत रहेको छ, र अहले बैतको मामलामा म तिमीलाई अल्लाहको तर्फबाट डर सुनाइरहेको छु भनेर तीन पटक भन्नुभयो। त्यसपछि हुसैन बिन सबराले सहाबी जैद बिन अर्कमलाई भन्नुभयो, जैद, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको अहले बैतमा को को हुनुहुन्छ? के उहाँको अहले बैतमा उहाँको पाक बीबीहरू पनि हुनुहुन्छ? अनि जैद बिन अर्कम रदियल्लाहु तआला अन्हुले भन्नुभयो, हजुर, उहाँको अहले बैतमा उहाँको पाक बीबीहरू पनि हुनुहुन्छ। तर जैद बिन अर्कमले भन्नुभयो, अहले बैतमा त्यो हो जसको माथि जकात हराम गरिएको छ। त्यसपछि उहाँले सोध्नुभयो, जकात कस कसको माथि हराम गरिएको छ? त्यसपछि उहाँले भन्नुभयो, अली, अकील, जाफर र अब्बासका सन्तानहरूमाथि। त्यसपछि उहाँले भन्नुभयो, उहाँको सन्तानमाथि जकात हराम गरिएको छ। र एकचोटि जब नजरानका इसाईहरूले रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई मुबाहिला गर्नको लागि बोलाए र उनले भने इसाईहरूले कि यदि तपाईँ साँचो पैगम्बर हुनुहुन्छ भने तपाईँ आफ्नो परिवारको साथमा एउटा मैदानमा आउनुहोस् र त्यहाँ आएर हामीसँग युद्ध लड्नुहोस्। त्यति बेला रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले आफूसँगै को कोलाई लगे? आफ्नो अहले बैतमा अली, फातिमा, हसन र हुसेनलाई लगेका थिए। योबाट यो चाहिँ कुरा थाहा हुन्छ कि जुन मेन अहले बैत रहेको छन् ती मौला अली अलैहिस्सलाम हुनुहुन्छ, सैयदा फातिमा सलामुल्लाह अलैह र हजरत इमाम हसन, हजरत इमाम हुसैन हुनुहुन्छ। र उहाँ अली र अलीका भाइ जुन थिए अली, अकील, जाफर र अब्बासका सन्तानहरू उहाँ चाहिँ मेन अहले बैतमा हुनुहुन्थ्यो। त्यसपछि एउटा अर्को वाक्य के रहेको छ भनेपछि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले यो वाक्य जति बेला उहाँले गदीर खुम्बको खुतबा दिनुभयो र उहाँले भन्नुभयो र जुन अन्तिम हजबाट फर्किँदाखेरि त्यति बेला सबभन्दा दुनियाँका सबै हाजी गइसकेका थिए र त्यति बेला दुईटा मात्रै समुदाय रहेको छ, एउटा मदिनाको मुस्लिम थिए र अर्को चाहिँ शामको मुस्लिमहरू थिए। त्यति बेला उहाँले भन्नुभएको थियो कि मैले तिमीहरूलाई अल्लाहको खौफ दिलाउँछु मेरो अहले बैतको मामलामा, किनभने रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई थाहा थियो कि भोलि मेरो अहले बैतको मामलामा यी दुईटा ठाउँको मुस्लिमहरूमा मात्रै विवाद हुनेछ र यिनीहरूले मेरो अहले बैतलाई नै कत्ल गरिनेछन्। मुस्तद अल हकीममा बयान गरिएको 4570मा बयान गरिएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले गदीरे खुम्बको ठाउँमा पुगेर भन्नुभयो कि मैले अल्लाहको पैगाम तिमीहरूले सुनाएन, के म साँचो छैन? अनि सबै सहाबाले भने हजुर तपाईँले सत्य हुनुहुन्छ। अनि के म तिम्रो ज्यानभन्दा ठुलो अधिकार राख्दैन? सबै सहाबाले भने राख्नुहुन्छ। त्यति बेला उहाँले मौला अली अलैहिस्सलामलाई बोलाउनु भयो र आफ्नो हात माथि गरी मौला अली अलैहिस्सलामको हातलाई आफ्नो हातमा राखेर भन्नुभयो, मन कुन्त मौला फाल अली उन मौला, र आजदेखि म जसको मौला छु अली पनि उसको मौला छ, जसको म मौला भई आजदेखि उसको चाहिँ अली पनि मौला हुनुहुन्छ। त्यसै गरी जङ्गे सिफ्फिनमा हजरत मौला अली अलैहिस्सलाम र हजरत मावियाको जङ्ग भइरहेको थियो। त्यति बेला यता चाहिँ मौला अली अलैहिस्सलामको एक तर्फबाट फौज थियो भने अर्कोतिर हजरत मावियासँग सैयदा आइशा रदियल्लाहु ताला अन्हा हुनुहुन्थ्यो। र त्यति बेला त्यो फौजमा पनि मौला अलैहिस्सलामले भन्नुभयो के रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको थिएन कि जसको म मौला हो उसको अली मौला हो, के मैले चाहिँ आफ्नै भाइहरूको खुन कत्ल गर्नलाई भन्न सक्छु? सबै मान्छेले भने होइन, भन्न सक्नुहुन्न। र धेरै मान्छेहरू जुन थिए त्यसमा 20 देखि 30 जना मान्छेहरू उनले चाहिँ भने कि हामीले यो हदिस सुनेका थियौँ र किनभने त्यो समय धेरै बितिसकेको थियो र जुन गदीर खुममा सहाबीहरू थिए तीमध्ये धेरै सहाबीहरूको इन्तकाल भइसकेको थियो। र त्यति बेला त्यसमा एउटा सहाबी हुनुहुन्थ्यो अबुजर गफारी, जुन अबुजर गफारीको एउटा गुलाम थियो, ऊ चाहिँ मौला अली अलैहिस्सलामको साथमै जङ्ग गर्दै हुनुहुन्थ्यो जङ्गे सिफ्फिनमा। र उहाँले पछि गएर उम्मे सलमा रदियल्लाहु ताला अन्हालाई भन्नुभयो, जुन हाम्रो पैगम्बरको वाइफ श्रीमती हुनुहुन्थ्यो, उहाँलाई गएर भन्नुभयो कि उम्मे सलमा रदियल्लाहु ताला अन्हा, मैले मौला अली इस्लामसँग जङ्ग युद्ध गर्न गएको बेला उता चाहिँ हजरत मावियासँग सैयदा आइशा रदियल्लाहु ताला अन्हा हुनुहुन्थ्यो। र त्यति बेला म चाहिँ एकछिन सोचेँ, एकतिर चाहिँ मौला अली हुनुहुन्छ र अर्कोतिर चाहिँ सैयदा आइशा हुनुहुन्छ, र म के उहाँसँग युद्ध गर्न सक्छु?
के म उहाँसँग युद्ध गरौँ कि नगरौँ? त्यति बेला मलाई एउटा हदिस याद आयो कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको थियो कि त्यो हुकुमत कहिले पनि सफल हुँदैन जसको चाहिँ कियादत एउटा महिलाले गरोस्। त्यो याद आएपछि, त्यो हदिस, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको हदिस याद आएपछि मैले उहाँसँग युद्ध गर्न पुगेँ। त्यति बेला उम्मे सलमा रदियल्लाहु ताला अन्हाले भन्नुभयो, मैले पनि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमसँग सुनेका थिएँ कि अली र कुरान सधैँ एक साथ हुनेछन् र कयामतको बेला मलाई हौजे कौसरमा भेट्नेछन् भनेर उहाँले भन्नुभयो। यसैको बारेमा रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको जुन हदिस रहेको छ, त्यसपछि गदीर खुमपछि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अन्सारको बारेमा कि अन्सार, तिमीलाई मेरो सबभन्दा पहिला अहले बैतलाई धेरै सताइनेछ र अहले बैतपछि अन्सारलाई सताइनेछ। जति बेला इमाम हुसैनलाई बनु उमैयाका यजिदले मौला इमाम हुसैन अलैहिस्सलामलाई शहीद गर्यो, त्यसपछि मदिनाका जुन अन्सार थिए उनीहरूले बगावत गरे, उनीहरूले त्यसको हुकुमतलाई कबुल गरेनन्, त्यसपछि उनीहरूलाई पनि कत्ल गरियो। यसै गरी रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको दोस्रो जुन पेसनगोई थियो त्यो पनि सही साबित हुन पुगेको थियो। जसरी कि तपाईँलाई थाहा छ, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको विशालपछि उहाँको चाहिँ इन्तिकाल भइसकेपछि अहले बैत थिए मौला अली, सैयदा फातिमा, हजरत इमाम हसन, हजरत इमाम हुसैन, उनलाई सताइएको थियो। इमाम मौला अली अलैहिस्सलामलाई कुफामा जहरदार खन्जरबाट उहाँलाई मारियो। त्यसपछि बनु उमैयाको जति बेला सल्तनत आयो, त्यो बनु उमैयाले इमाम हसनलाई जहर दिलायो, इमाम हुसैनलाई कर्बलामा शहीद गरिदियो, इमाम जैनुल आब्दीनलाई परेशान गरियो, इमाम बाकर, इमाम जाफर सादिक, इमाम नकी, इमाम हसन अस्करी, जति पनि अहले बैतका सन्तान थिए ती सबले सताउने गरिरहेका छन्। र अहिले पनि ती यजिदीहरू, ती जुन अहले बैतका दुश्मनहरू, ती त आज छैनन्, तर उनका दिफा गर्ने चेलाहरू रहेका छन् र उनले चाहिँ यो हदिसलाई पूर्ण रूपमा कहिले पनि बयान गर्दैनन्। र यसै गरी यो भिडियोमा अन्त गर्छु र सबैलाई ईद गदीरको धेरै धेरै शुभकामना छ। अस्सलाम।